सेखापछि पनि संरक्षण गर्नुहोला। तपाईँको घरिघरि एउटा आँखा चाहिँ तपाईँको एकदमै के हुन्छ के हुन्छ तपाईँले नै पत्ता पाउनु गाह्रो हुनेछ। तर यो धेरै लक्षणको चाहिँ ऊ है, तपाईँलाई यो ऊ दिइरहेछ है।
हजुर, कुनै कुनै बेला यो देब्रेपट्टिको आँखा चाहिँ ड्याम ड्याममा हल्का कुनै बेला घोज्या जस्तो हुन्छ, कुनै बेला के हुन्छ, अनि फेरि त्यत्तिकै फेरि अटोमेटिक त्यत्तिकै ठिक हुन्छ रहेछ।
हजुर हजुर, के को लागि होला भन्नु न भर्खमै।
त्यो तपाईँको चाहिँ संरक्षणमा लाग्नु भनेको छ। तपाईँको यो कर्म कुनै पनि दाजुभाइ नभएर तपाईँभित्रको कर्ममा लेखिआएको छ। तपाईँले यसको लागि वाद विवाद पछि नगरिदिनु होला। हजुरले वाद विवाद पनि केही नगरेर दाजुभाइसँग पनि लडाइँ झगडा नगर्नु होला। सकेसम्म आमासँग एकचोटि विदेशबाट आउनु भएपछि आमासँग एकचोटि भेट्नुहोस् न। हाम्रो घरगृह पुर्खामा सत्ययुगमा एउटा सामान रहेछ आमा, त्यो सामानलाई तपाईँले एकदम राम्रोसँग संरक्षण गरिराख्नु भएको रहेछ। यसको लागि हामी पनि कुनै लडाइँ झगडा गर्दैनौँ दाजुभाइभित्र। यसको लागि हामी बाँचुन्जेल, म पनि बाँचुन्जेलसम्म संरक्षण गरेर राख्छु भनेर तपाईँले सल्लाह लिनुपर्ने भयो हजुरले।
हजुर हजुर, के को लागि होला भन्नुहोस् हजुर।
त्यो त हुन्छ, त्यो त मम्मी रहेछ, मम्मीसँग कुरा गरेपछि मम्मीले नाइ भन्नुहुन्छ।
हजुर
अनि फेरि हाम्रो फेरि दाजुभाइ पनि अहिलेसम्म कसैलाई तोतरो मोमो पनि छैन, कसैलाई केही पनि छैन। जस्तो तस्तो अब आमाले भने अरू दाजुभाइले जस्तो के भने नि यो एउटा काम यस्तो है भनेपछि त्यो नाइ नसकेको छैन,
हजुर हजुर, सबै राम्रो, सबै राम्रो, सबै राम्रो, कुनैमा नराम्रो देखेको मैले केही छैन।
नराम्रो नाइ केही।
मम्मीको कर्म धेरै ठुलो रहेछ। जुन दिनदेखि तपाईँको बाबाले यो मम्मी ल्याउनु भयो यो शाखा सन्तानमा, सोध्नुहोस् तपाईँ पुर्खालाई पनि, जुन दिन तपाईँको घर गृहमा मम्मी भित्रिनु भयो बेहुली बनेर, त्योभन्दा अगाडि ठुलो ठुलो लडाइँ र झगडा मात्रै चलिरहेको थियो।
हजुर, त्यो चाहिँ होला कि नहोला त्यो चाहिँ थाहा भएन पहिला पहिलाको।
सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यस्तो भविष्यवाणी आउँछ कि तपाईँको यति धेरै ठुलो डेन्जर भविष्यवाणी आउँछ कि तपाईँको मम्मी आउनुभन्दा, तपाईँलाई जन्म दिनु भएको मम्मी तपाईँको घर गृहमा भनौँ तपाईँको बाबासँग आउनुभन्दा अगाडि मान्छे थितिल बिथिल, तपाईँको शाखा
तर मम्मीले चाहिँ दुःख पाउनुहुन्छ। हजुर,
हजुर हजुर हजुर, के को लागि होला भन्नुहोस् हजुर।
सन्तानहरू कोही कहाँ कोही कहाँ, कोही कस्तो कोही कस्तो भएर थियो। कोही कोही त अझै पनि लगभग भेटघाट छैन होला, कता कता टाढै पनि दूर गएको देखाउँछ
हुन सक्ला, त्यो चाहिँ त्यो हुन सक्ला।
है। त्यो कारणले गर्दा छितिल बिथिल थियो।
हजुर,
जुन दिन तपाईँको मम्मी भित्रेर आउनुभयो कि तपाईँको घर गृहमा, बाबाको घर गृहमा, त्यो दिनदेखि यति शान्त छ कि, यति शान्त छ कि सबै घिउ तेल जस्तो मात्रै छ क्या, घिउ तेल जस्तो मात्रै नरम छ, पुरै नरमै नरम।
त्यो पनि हो।
हेलो।
एउटा कस्तो छ भने मम्मीको कुरा कसैले पनि काट्न सक्नुहुन्न। जो कोहीले पनि ल मम्मी फेरि फेरि बोल्नुहुन्छ एकैचोटि,
ए ऊ पख्नै अघि
हजुर,
त्यो कसैले पनि नाइ नस्ती पनि हुँदैन, केही पनि भन्न सक्नुहुन्न कसैले पनि, नचाहिँदो कुरो बोल्नुहुन्न।
तपाईँहरूको लास्टमा 8434 भएको नम्बरबाट हो।
उहाँको कर्म धेरै राम्रो र उहाँको कर्म धेरै बलियो।
नम्बर भन्नु तपाईँले कुन नम्बरबाट?
उहाँसँग एउटा संरक्षण भगवान्ले दिनुभएको एउटा चिज छ, त्यो चिजलाई तपाईँहरूले पनि संरक्षण गर्नुहोला
हजुर
धेरै भित्र आएको
बाँचुन्जेलसम्म। नपत्याए तपाईँ मम्मीलाई सोध्नु सक्नुहुन्छ।
हजुर
एउटा चिज छ हजुरको घरमा मम्मीको पासमा,
हजुर
अर्को दक्षिणा गर्छ
त्यो चिजले तपाईँहरूको वंश शाखा सन्तान अहिलेसम्म कुनै कुनै कुनै
हजुर
सफा हुन्छ त्यहाँ कुराकानी नम्बर
चिजलाई कहीँ कुनै चिजमा बाधा पुर्याउन सकेको छैन र बाधा पुगेको छैन। अलिकति तपाईँहरूको गाउँठाउँमा
सरकार
हजुर
चौपाए पाल्दाखेरि चाहिँ एउटा चौपाए अलिकति उहाँको कर्ममा नफापेको कारणले चौपाएबाट चाहिँ अलिकति हानि नोक्सान बेहोर्नु पर्छ है यो सन्तानबाट भन्छ है।
त्यो बारे तपाईँको भित्र पठाएको भनेर पनि हुन्छ होइन त।
हजुर।
ए तपाईँको अब त्यो बारे अहिले हामीले तपाईँको जोखाना हेरिसकेपछि फेरि उसले पछि गएर अर्कैको हेराएको भन्नु भएन होइन।
अनि मेरो यो ज्यानहरू पोल्ने केहरू यो अलिकति भक्कु लागिरहन्छ, दबाई खाँदा ग्यासै भयो भनेर दबाई खान्छु, दबाई खाँदाखेरि पनि त्यस्तो ठिक हुन्छ। अनि त्यो ग्यास
तपाईँलाई ज्यान दुख्ने मात्रै होइन, तपाईँको भन्नुभयो नि तपाईँले मेरो शरीर पोल्ने, एकदम भारी हुने, सपनामा सर्पहरू देख्ने, तपाईँको ढाड पनि एकदम
ल तपाईँको बेहुली भनेर बेहुलीको
हजुर,
पक्रिन्छ बेला बेलामा। ल भन्नुहोस् त, ढाड पक्रिन्छ ज्यादा।
मम्मीको हो भन्यो अनि त्यही भएर सजिलो हुन्छ, हामी यहीँबाट कल गर्छु भन्नुहुन्छ होइन।
कुनै कुनै बेला च्याप्पै पक्रिन्छ, ढाड फर्किया जस्तो
त्यो कारणले गर्दा हजुरले जुन ठाउँमा अहिले घर बनाउनु भएको छ त्यो ठाउँको चाहिँ नाग र देवीलाई राम्रो संरक्षण भएको छैन भन्छ है।
कल गर्छु होइन, तपाईँहरू फोन उठाउने एकछिन।
यतापट्टि यो नयाँ घरमा चाहिँ।
हजुर हजुर, तपाईँको अहिलेको घर धेरै लक्षणको छ, धेरै लक्षणको, धेरै लक्षणको।
त्यो घर भनेको एकदम लक्षणको र घर घरेटी यति राम्रो छ कि त्यो घर घरेटीमा भित्र त केही न केही सपना पनि यो घर घरेटीमा सुत्दा तपाईँहरूलाई यो सपना धेरै राम्रो दिन्छ त। तपाईँहरू त समुद्रमाथि, ठुलो ठुलो पानीमाथि, समुद्रको दहमाथि मात्रै तैरेको बसेको मात्रै देखाउँछ त सपना।
त्यो चाहिँ थाहा भएन गुरु, म त अब घर गएर त्यति बसेको छैन। अब अस्ति न 2-3 महिना चाहिँ बसियो, त्यसपछि यता आएको छु। फेरि अब यसो 1-1.5 वर्ष बसेर अनि फेरि जाउँला भन्ने सोच गरिरहेको छु।
तपाईँहरूले त्यो घर घरेटीमा मासु मासु सकेसम्म मासु मासु लसुनहरू नपकाइदिनु होला।
त्यो पनि अब गरौँला।
हेलो हजुर।
अनि हाम्रो
किनभने त्यो लक्षण त्यो घरमा त्यो घर घरेटी धेरै लक्षणको छ। एकचोटि हजुरको भाउजूलाई सोध्नुहोस्, अब दाजु नै दाजुभाइ नै पऱ्यो, हामी भाउजूलाई सोध्नुहोस्, यति राम्रो सपना दिन्छ कि भनेर साध्य छैन।
हजुर
सपनाहरू यति राम्रो दिन्छ, कुनै बेला केही व्यथा लागे पनि त्यत्तिकै निको भएर जान्छ भनेको। आपतकालीन व्यथाहरू लाग्दा पनि पछि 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 बिस्तारै बिस्तारै छ्याङ्ग शीतल भएर जान्छ, राम्रो भएर त्यो घरेटीमा। र त्यो घरेटीमा नाग र देवीको बास धेरै राम्रो भएको कारणले तपाईँबाट नाग र देवीलाई राम्रो अलिक संरक्षण धुपधुँगार भएको छैन भनेर आउँछ है।
हजुर,
तपाईँले सपनामा पनि देखाइसकेको छ यो कुरा।
पहिला पहिला चाहिँ यो नागहरूलाई चाहिँ धोपा दिने गरेको छु मैले गाउँमा हुँदा, घरमा हुँदा चाहिँ। अनि फेरि अब यता आएपछि त अब त्यस्तो केही भएन, अनि अब बाहिर छ अब भनेर बसिरहेको छु, त्यही भएर हो कि।
त्यो भएर हो, तपाईँ ढुक्क हुनुहोस्। नाग र देवीले धेरै राम्रो संरक्षण लिएको छ घर घरेटीमा। सकेसम्म मासु मासु त कुखुराहरूको पकाउनु मिल्छ, खसीहरूको मिल्छ, अलिकति त्यो राँगाहरू अनि बङ्गुरहरू यस्तो खानुहुन्छ भने यसको लागि चाहिँ अलिक वञ्चितै गरिदिनु होला। त्यो घर घरेटीमा राम्रो छ, धेरै राम्रो छ। तपाईँ पत्याउनुहुन्न भने सपनाहरूको लागि तपाईँ एकचोटि घरमा भाउजूलाई सोध्नुहोस्, यति धेरै राम्रो सपना दिन्छ त्यो घर घरेटीमा। दिनकै बसौँ बसौँ, सुतौँ सुतौँ, बसौँ बसौँ जस्तो मात्रै सपना दिन्छ। त्यो घर घरेटीमा बसेमा कुनै शत्रु बाधा पनि आउने छैन, कुनै पनि नराम्रो बाधाहरू आउने छैन। बालबच्चाको दिमाग भनेको तपाईँको यति हल्ली चल्ली यति फ्रेस चलिरहेछ कि भनेर साध्य छैन। सबै कुरामा नम्रता छ, पुगेको चिताएको सबै कुरो जहाँ जहाँ फाल तोड्नुहुन्छ तपाईँहरू त्यो फालहरू ठ्याक ठ्याक अडिनेछ र तपाईँहरूको पुर्खै लक्षणको हुनुहुन्छ। मैले करोडौँजनाको चाहिँ हजारौँ लाखौँ करोडौँको जोखाना हेरेँ, तर आज मैले तपाईँहरूको जस्तो जोखाना देखेको आज नै होला सायद। के गर्नु, आफ्नो कर्म अनुसारै हुने रहेछ यो दुनियाँ, यो संसारमा सबै कुरो लक्षण हुन्छ धेरै तपाईँको घरभित्र। त्यो कारणले नाग भगवान र देवीलाई तपाईँले म जे जस्तो छ अहिले बाहिर छु, मेरो जीव जीवनमा धक्का नदिनु, दुःख नदिनु, म आइसकेपछि मैले नजाने पनि जान्ने बुझ्नेलाई सोधेर हजुरको म थानीमानी गरिदिन्छु भनेर तपाईँले मनमा सोध्नुभयो र मनमा सोध्नुभयो भने यो कुराबाट पनि तपाईँ वञ्चित हुनेछ, दुःख पिर कष्ट हुने छैन तपाईँलाई।
हजुर। अनि एउटा कुरो, मेरो फुच्चे पनि अब बाहिर जाने भन्ने कुरो गर्छ, त्यसलाई के कस्तो छ यसो हेर्न मिल्छ?
तपाईँको फुच्चेलाई त के दुःख पिर कष्ट दिनु अनेक हुनु अनेक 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 जागिर खानु त होइन त, कुनै पल्टने लाइनमा पो धेरै ताकिरहेछ त ग्रहले।
खोइ त्यस्तो त केही पनि गरेको छैन, अनि विदेश जाने भनेर चाहिँ बसिरहेछ। अनि अब त्यसलाई चाहिँ के कस्तो हुन्छ?
पल्टने लाइन उहाँको जागिर सक्सेसफुल भनेको पल्टन लाइन, कुनै पनि ब्रिटिस आर्मीहरू कुनै पनि आर्मी कार्यरतहरूमा पो धेरै राम्रो देखाउँछ त हौ। अनि
भर्खर कति 18-19 वर्ष भयो।
राम्रो छ। तपाईँले विदेश खाडी मुलुक अन्य देशमा पठाउनु भन्दा, अन्य ठुलो ठुलो देशमा पठाउनु भन्दा पनि उहाँको त पल्टने लाइनमा आर्मीहरूमा पो धेरै राम्रो लक्षण देखायो त, उहाँले किन अहिलेसम्म प्रयास गर्नु भएको छैन?
छैन, 17-18 वर्ष भयो। अनि फेरि पुगेको पनि छैन।
भर्खरकै उमेर हुनुहुँदो रहेछ।
अनि फेरि
उहाँले कुनै पल्टन लाइनमा बाटो लिनुभयो भने फ्याट्टै हुन्छ र यति पल्टन लाइन छोडेर विदेशतिर गएर व्यवसाय र बिजनेस गर्छु, ठुलो देश ताक्छु भनेर उहाँले फाल तोड्नु भयो भने यो फाल एकदम सफल छ उहाँको लागि।
हस् गुरु, हस्।
कुनै नराम्रो चिज भनेको कुनै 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 छैन। तपाईँको जीव जीवनमा अलिकति धक्का र दुःख पाउनु भएको भनेको आशा, आशा भनेको नाग र देवीले आशा। तपाईँले भन्नुहोस् कि म परदेशमा टाढा देशमा छु, अहिले म गर्नलाई घर गृहमा अराएर मैले गराउनु लाउँदा नि मान्छेले नराम्रो अब भनेको जस्तो चित्त बुझाएर नगर्देला हजुरको लागि।
हजुर
म आइसकेपछि मैले नजाने पनि जान्ने बुझ्नेलाई सोधेर म तपाईँको सबै कुरो सेवा गरिदिउँला है, मलाई दुःख नदिनु भनेर तपाईँले मात्रै सम्झिनु।
हजुर हजुर
यसको लागि तपाईँको एकदम जय, एकै तालमा आनन्द।
हजुर हजुर, आज हजुरले गुरु दक्षिणा भोलिको भएको थियो, मैले भोलिको लागि टाइम
हजुर। अनि बरु मेरो यो भाकल साकल केही छ कि छैन? अरूले गरेको केही छ कि छैन?
भाकल छ तपाईँको,
भाकल कहाँ कहाँ कुन कुन ठाउँको छ यसो भन्नु।
कुनै देवी देवताको भाकल छैन, कुनै देवी देवता भाकल छैन। तपाईँको वंश पुर्खाहरूले धेरै विश्वास गर्नुभएको भीमसिंह राजाको भाकल छ तपाईँको,
अरू त सबै ठिक छ।
अरू सबै ठिक छ। भीमसिंह मान्नु हुँदो रहेछ पहिल्यैदेखि सबैले विश्वासका साथ। पाँच पण्डु भीमसिंहको भाकल छ तपाईँको घर गृह र तपाईँहरूबाट।
हजुर
यो भाकल तपाईँ एकचोटि विदेशबाट आउनु भइसकेपछि बुझाइदिनु उहाँको
हजुर हजुर।
एकदम राम्रो। तपाईँको छोरालाई सकेसम्म ठुलो देश पठाउनु कि होइन भने कुनै पनि पल्टनमा भिडाउनुहोस्, उहाँको एकदम डह्रो छ, बलियो छ ग्रहहरू।
कस्तो सोध्नुपर्छ अब।
उमेर भर्खरै रहेछ, 17-18 वर्ष, फ्ल्याटै लिन्छ उहाँलाई। उहाँको कर्म नै पल्टन भनेको छ, नेपाल होइन बाहिर देश गएर गरी खाला भन्छ है, उहाँको कर्मले पल्टनमा छ।
हजुर।
ल दाजु हजुर सबै कुरो ठिक छ, राम्रो छ। खास गरी तपाईँले हामीलाई फोन गरेर हेराउनु पनि नपर्ने अवस्था देखाएर कसैले देखाउनु पर्ने अवस्था पनि छैन। मैले हेर्दाखेरि सबै राम्रो छ, मात्रै अलिकति नागदेवीबाट आशा हजुरमाथि, यसको लागि तपाईँले आफैले नै सम्झिनु होला, राम्रो हुन्छ।
धोलन।
अरू सबै ठिक छ, कुनैमा केहीमा कम छैन है।
हस् हजुर हस्।
हस् हस् ल ल।
हस्।